स्पिरिचुअल फ्रिडम दिनुभएको छ। जो कोही मानिसले सेवाको ढाँचालाई बुझोस् या बुझ्न सकोस् या नसकोस्, तर तपाईँ र मैले बुझाएर हुन्छ कि परमेश्वरले गर्नुभएको प्रेम देखाएर हुन्छ कि उसलाई क्षमा दिएर हुन्छ, परमप्रभुमा नजिक पार्न सक्नुपर्दछ। त्यो चाहिँ परमेश्वरले सिकाउनु भएको प्रेमको सार हो। हालेलुया। त्यो चाहिँ परमेश्वरले सिकाउनु भएको क्षमाको सार हो, अनि त्यो चाहिँ परमेश्वरले सिकाउनु भएको सेवाको सार हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। अब बाइबलको वचनको पदहरू हेरौँ। मत्ती 6:14 र 15 चाहिँ तिमीहरूले क्षमा गरे परमेश्वरले पनि क्षमा गर्नुहुन्छ भन्ने कुरा छ। हालेलुया। अब तपाईँ र म चाहिँ यो कुरामा पक्का हुनुपर्छ कि तपाईँ र मैले अरूलाई क्षमा दियौँ भने मात्रै ख्रीष्टले तपाईँ र मलाई क्षमा दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र म यति ठुलो गल्ती गर्दैछौँ आज कसैलाई क्षमा नदिएर। तपाईँको र मेरो दुश्मन छ भने तपाईँ र मैले नोटेक गर्नुपर्छ। हालेलुया। है, त्यो दुश्मनलाई तपाईँ र मैले क्षमा दिउँ, अनि परमेश्वरले तब मात्र तपाईँ र मलाई क्षमा दिनुहुन्छ। हालेलुया। किनभने क्षमा चाहिँ त्यो पावरफुल चिज हो तपाईँको र मेरो जीवनमा, है। अनि त्यो पावरफुल चिज हो ताकि तपाईँको र मेरो जीवन सुन्दर बन्छ, है। तपाईँ र मैले बुझ्ने कुरा क्षमाको सार तपाईँ र मैले बुझ्नुपर्छ। लुका 17:3 र 4 तपाईँ र मैले हेऱ्यौँ भने आफ्नो भाइले पाप गरेको छ भने पनि क्षमा गर भनेको छ। आफ्नो भाइ अथवा बहिनी अथवा जो कोही तपाईँ र मैले देख्दैछौँ, है, तपाईँ र मैले आफ्नो भाइ अथवा बहिनी सम्झनुपर्छ। अनि जब हामीले भाइ वा बहिनी सम्झन्छौँ अनि मात्र तपाईँ र मैले क्षमा गर्न सक्छौँ। हालेलुया। है, हाम्रो आफ्नो भाइ बहिनीलाई गर्दै गरेको दुश्मनी कुरा र आफ्नो भाइ बहिनीले गर्दै गरेको नराम्रो कुरालाई क्षमा दिन सक्ने दाजु हुनुपर्छ। हालेलुया। है, आफ्नो दिदी बहिनीले गर्दा पनि जति रिस उठे तापनि क्षमा गर्न सक्ने दिदी हुनुपर्छ। हालेलुया। है, त्यस्तो दिदी बन्नुपर्छ। किनभने परमेश्वरले वचनको सारमा चाहिँ यसरी बुझाउनुहुन्छ। अनि एफिसी 4:32 हेर्नुहोस्, है, एक अर्कालाई क्षमा गर जसरी परमेश्वरले ख्रीष्टमा क्षमा गर्नुभयो। आमीन। है, एक अर्कालाई क्षमा गर, परमेश्वर ख्रीष्ट येशूले क्षमा गर्नुभयो। अब जीवनमा तपाईँ र मैले प्रयोग कसरी गर्ने यो क्षमा शब्दलाई हेर्नुहोस् है। व्यक्तिगत जीवनमा क्षमा लागू गर्ने अभ्यास गर्नुहोस्। हालेलुया। तपाईँले होमवर्क गर्नुहोस्, अभ्यास गर्नुहोस्, काम गर्नुहोस् भनेको व्यावहारिक कुरा चाहिँ है। तपाईँले होमवर्क गर्न थाल्नुहोस् भनेको, गृह कार्य गर्न थाल्नुहोस् भनेको, अभ्यास गर्नुहोस् भनेको अथवा प्रयोग गर्नुहोस् भनेको चाहिँ आफ्नो जीवनबाट सुरुवात गर्नुहोस्, है। पुराना घाउहरू, रिस र कटुता त्याग भन्छ। कटुता त्याग भनेको के हो? अति नै रिस उठेको होइन, देख्न पनि नसक्ने रिस भन्छ नि हाम्रो घमण्ड, त्यसलाई देखिसक्दा चाहिँ आगो बल्छ, त्यस्तो त्याग पनि फ्याँक्नु भनेको हो। हालेलुया। कटुता त्याग अरे यो शब्द अप्ठ्यारो छ तर यसको गहिरो कुरो छ। हालेलुया। परमेश्वरले हामीलाई प्रेम सिकाउनु भयो। अब सेवा, अब 4 नम्बरमा म 6 नम्बरसम्म छ, 4 नम्बरमा गएँ, सेवा प्रेमको व्यावहारिक रूप हेरौँ अब। हालेलुया। सेवामा प्रेमको व्यावहारिक रूप चाहिँ के हुन्छ त? सेवामा प्रेमको मुख्य सन्देश म तपाईँलाई बताइदिइहाल्छु। सेवा प्रेमको अभिव्यक्त हो। हेर्नुहोस् है, अभिव्यक्त। जब हामीले सेवा गर्छौँ नि, तपाईँ र मलाई प्रेमको अनुभूति हुन्छ कि हुँदैन? महसुस गर्नुहोस् त। त्यो अभिव्यक्ति तपाईँले लिनुपर्छ है। हामीले कसैको सेवा गर्दै गर्दाखेरि मलाई प्रेम फिल हुनुपर्छ, त्यो अभिव्यक्तलाई चाहिँ सेवा भन्नुहुन्छ। अनि आज कसैलाई हामीले यो काम गरेर हाम्रो काकाले हाम्रो पावल भाइहरूको परिवारलाई बोकेर ल्याउनुहुन्छ जहिले सङ्गतिमा होइन, कता कता लानुहुन्छ, सहयोग गर्नुहुन्छ। उहाँको परिवारमा गाडी छैन, उहाँले अहिले गाडी खोज्दै हुनुहुन्छ हाम्रो भाइको लागि होइन। हामीले कसैले गाडी बेच्ने थाहा पायौँ भने तपाईँले सुनाइ पनि दिनुहोस्, उहाँहरूले गाडी खोज्दै हुनुहुन्छ, करिबन 10,000 12,000सम्मको गाडी किन्न सक्ने क्षमता छ, हेरिदिनुहोस् भन्ने हुनुहुन्थ्यो। र अब अहिले उनीहरूको परिवारमा चाहिएको छ है।
अनि यदि हामी कसैले गाडी कसैले बेच्छ होइन, राम्रो गाडी थाहा पाएको छौँ भने हामीले एकअर्कामा सुनाउँदा पनि हुन्छ। त्यो हो सहयोग र सेवा। अनि उहाँलाई आत्मसन्तुष्टि हुन्छ सेवा गर्न पाउँदा। हालेलुया। है, कोही कोही बेला हामीले नानीहरूलाई घरमै राखेर है आफ्नो गाडीमा आँट्दैन, अनि केही परिवार बोकेर सङ्गति पुर्याउनुपर्छ, त्यो पनि सेवा हो। हालेलुया। किनभने हामीले आजदेखि नानीहरूलाई यसो सन्डे स्कुल क्लास पढाउने योजना पनि बनाएको थियौँ होइन। अब हामीले सन्डे स्कुल नानीहरूलाई लानुपर्छ है। आजको हप्ता पढाइएन भने अर्को हप्तादेखि यस्तो नानीहरूलाई नेपाली बोल्न सिकाइयो भने पनि त्यो सेवा म गर्छु भनेर हाम्रो पावल भाइ तयार हुनुभएको छ, त्यो पनि सेवा हो। हालेलुया। अब तपाईँ र म आफै उठ्ने दिनहरू आएको छ। जसले इच्छा गर्दैन उसलाई छोडिदिनुहोस्, तर जसले इच्छा गर्छ म सेवा गर्छु भनेर तयार हुन्छ भने परमेश्वरले उठाउनुहुन्छ है। त्यो चाहिँ सेवा हो। अनि परमेश्वरले सेवाको बलिदान गर्ने मानिस खोज्दै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् है, ख्रीष्टले आफूलाई सेवक बनाउनु भयो, सेवक बनाउनु भयो। सेवा प्रेमको क्रियात्मक अभिव्यक्त हो। ख्रीष्टले आफूलाई सेवक बनाउनु भयो। मत्ती 20:28 तपाईँले हेर्नुहुन्छ भने उहाँले शिष्यहरूको खुट्टा धुनुभयो। याद गर्नुहोस्, येशू ख्रीष्टले खुट्टा धुनुभयो चेलाहरूको, कति ठुलो सेवा गर्नुभयो। आमीन। एक नम्रता र सेवाको गहिरो उदाहरण येशू ख्रीष्टले दिएर जानुभएको छ। अनि यो कुरा तपाईँ र मैले अघि नै हामीले मण्डलीमा पनि देखिसकेका छौँ। हामीले आफ्नै पास्टर बुवाले पनि हामीले एक अर्काको खुट्टाहरू धोएको, अनि त्यो नम्रता हाम्रो पास्टर बुवाले पनि सिकाउनु भएको छ। अनि सेवा चाहिँ नम्रताबाट पनि सुरु हुन्छ, अनि त्यो चाहिँ प्रेमको अभिव्यक्त हो। त्यो चाहिँ हामीले येशू ख्रीष्टबाट सिकेको कुरा। हालेलुया। अनि जब हामीले गलाती 5:13 है प्रेमद्वारा सेवा गर्न परमेश्वरले भन्नुभएको छ है, त्यो कुरालाई हामीले मध्यनजर गर्ने हो। अनि जब मत्ती 20:28 मानव पुत्रको सेवा, मानव चाहिँ पुत्रको सेवा गर्न आए है, मानव पुत्र जब सेवा गर्न आए, सेवा तपाईँ र मलाई दिएर जानुभएको छ। अनि त्यो सेवा चाहिँ अब तपाईँ र मैले लेने भने लेने मात्रै भन्दा पनि दिने कुरामा तपाईँ र म तयार हुनुपर्छ। हालेलुया। हामी लिनेमा मात्रै भन्दा पनि दिनेमा अग्रसर, म के दिन सक्छु परमेश्वरको निम्ति है। दशांश र पैसा र भेटी यहाँ ल्याएर थुपार्न मात्रै तपाईँको र मेरो सेवा होइन प्रियहरू, बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले आत्माबाट सन्तुष्ट हुन सक्ने कुरा तपाईँ र म क्षमता के छ म गर्न सक्छु परमेश्वरको लागि भन्ने पनि त्यो सेवा हो। आज म तपाईँलाई उदाहरण दिउँ, बच्ची र पावलको घरमा एकजनाले मात्रै काम गर्छ होला, उनीहरूको कति अभाव छ, तर परमेश्वरले पुऱ्याइराख्नु भएको छ। हालेलुया। है, उनीहरूमा एउटा मजबुत परमेश्वरले गरिराख्नु भएको छ। समय आउँदैछ, सायद मेडिसिन सकेपछि उहाँले पनि काम गर्नुहुन्छ होला होइन। उहाँले पनि आफ्नो कुरा गर्न सहायता परमेश्वरबाट मागिराख्नु भएको छ। समय आएपछि उहाँले पनि काम गर्नुहुन्छ, अझै उहाँहरूको जीवनमा आशिष आउँछ। आमेन। है, हाम्रो प्रार्थना छ, मण्डलीको प्रार्थना छ। हामीले हर दिन हर व्यक्तिको लागि प्रार्थना गर्छौँ। हामीले भिजिटिङ गर्दा पनि प्रत्येक परिवारलाई हामीले सम्झिराखेका हुन्छौँ होइन। हामीले व्यक्तिगत रूपमा पनि प्रार्थना गरिरहेका हुन्छौँ। त्यो चाहिँ तपाईँको र मेरो परमेश्वरसँगको सबैभन्दा गहिरो सम्बन्ध र सुन्दरता हो। अनि त्यसले चाहिँ तपाईँ र मलाई सेवाको जीवनमा बलियो बनाउँछ। अब यूहन्ना 13:14 र 15 तपाईँ र मैले एकअर्काको खुट्टा धुन परमेश्वरबाट सिकेका छौँ र हाम्रो पास्टर बुवाले पनि देखाइसक्नु भएको छ। आमेन। अनि हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने कुरा चाहिँ सेवाको जीवनशैली अपनाउन तपाईँ र मैले प्रेरणा लिनुपर्छ अब है। घर, समाज र मण्डलीमा तपाईँको र मेरो घरमा पनि परमेश्वरसँगको सम्बन्ध कहिल्यै छुटेको हुनुहुँदैन। हालेलुया। हेलो, घरमा पनि तपाईँको र मेरो परमेश्वरसँगको सम्बन्ध छुटेको हुनुहुँदैन, समाजमा पनि तपाईँको र मेरो त्यो सम्बन्ध छुटेको हुनुहुँदैन, र मण्डलीमा पनि तपाईँको र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग गहिरो बनिराख्नुपर्छ। त्यो चाहिँ तपाईँ र मैले सेवा गर्दैछौँ। हालेलुया। है, आज घरमा व्यवहार अर्कै है, एउटाले भन्थ्यो घरमा के अरे, घरमा चाहिँ भूत अरे पनि के भन्थ्यो, राखे भूत, ए घरमा चाहिँ आत्मिक, ए चर्चमा चाहिँ आत्मिक कि घरमा चाहिँ भूत।